पहिचान हुन्छ भनेर कुरा गरियो, आवश्यकताको पहिचान। त्यस पछाडि शिक्षा नीति तयार गर्ने क्रममा आवश्यकताको पहिचान यो सबैभन्दा महत्त्वपूर्ण भिभिआई भने मैले यो चरणभरिकै महत्त्वपूर्ण हो। कहाँबाट सुरु गरिन्छ नीति तयार गर्ने क्रममा भन्ने कुरा आउँछ है। अब नीति प्रस्तावका कुरा, तर्जुमाका कुरा, कार्यान्वयनका कुरा है, अनुगमन मूल्याङ्कन र पृष्ठपोषणका कुरा तपाईँले राख्न सक्नुहुन्छ। के के आउँछ? नीति तर्जुमा, नीति तर्जुमा गर्नुपर्छ। नम्बर 3 मा गएर नीतिको आपत होइन त, पबाट प्रस्ताव, नीतिको चाहिँ प्रस्ताव गर्नुपर्छ, तबाट तर्जुमाको कुरा हामी गर्न सक्छौँ होइन त साथीहरू। नीतिको पबाट प्रस्तावको कुरा गर्ने सुरुमा, त्यस पछाडि नम्बर 3 मा नीतिको प्रस्ताव गरिसके पछाडि मात्रै तर्जुमा गरिन्छ है, तर्जुमा गरिन्छ, पश्चात कार्यान्वयन गर्ने र नम्बर 4 मा नीति कार्यान्वयन गर्ने,
पढ्नुपर्छ झन् म।
कार्यान्वयन गर्ने। त्यस्तै गरी कार्यान्वयन पश्चात के गर्नु पर्यो त भन्दाखेरि अनुगमन र मूल्याङ्कन गर्नुपर्छ, अनुगमन र मूल्याङ्कन है।
मेरो क्लास सुरु भयो भने म ल्याउनु, म कुदेर आउँछु है। मैले लाइभ
अन्तिममा के कस्तो रहेछ भनेर फिडब्याक दिने कुराहरू हामीले शिक्षा नीति पृष्ठपोषण तयार गर्ने क्रममा यो चक्रमा रहेर गर्नुपर्छ। अन्तिमको चक्र यो पनि इम्पोर्टेन्ट हुनसक्छ साथीहरू है, यो एउटा इम्पोर्टेन्ट हुनसक्छ र कहाँबाट सुरु गरिन्छ भनेर यहाँबाट प्रश्न सोध्न सक्छ, ठिक छ नि होइन। तसर्थ यो एउटा सुरुवाती चरण। यो राष्ट्रिय शिक्षा नीति 2076 लाई पनि हामीले हेर्ने हो भने 76 भन्दा अगाडि नै नेपालको संविधान 2072 जारी भइसकेको र नेपालको संविधानमा प्रदत्त गरेका विविध शिक्षा सम्बन्धी अधिकारहरू हो होइन, बालबालिकाका अधिकारका कुरा, शिक्षा सम्बन्धी अधिकारका कुरा है, राज्यका नीतिका कुराहरू जसमा आधारभूत आवश्यकता सम्बन्धी नीतिका कुराहरू हो, यसलाई एउटा विशेष आधार लिएको छ। सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गरिएका विभिन्न सन्धि सम्झौताहरू, जस्तै कुन सम्झौता गरियो त सबैभन्दा हामीले हेर्न सक्छौँ, मानव अधिकार घोषणापत्रमा नेपाल पक्ष राष्ट्र भएको छ, बाल अधिकार महासन्धिमा नेपाल पक्ष राष्ट्र भएको छ, सबैको लागि शिक्षा सम्बन्धी विभिन्न दस्तावेजहरू हेर्ने हो भने त्यहाँ भएका विभिन्न घोषणापत्र हेर्ने हो भने त्यसमा पनि नेपाल पक्ष राष्ट्र भएर चाहिँ उभिएको छ। यसरी हेर्दाखेरि ती विदेशी सन्धि सम्झौतामा उल्लेख भएका विविध लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि पनि यो राष्ट्रिय शिक्षा नीतिले एउटा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षाका साथ यो आएको छ भनेर हामीले भन्न सक्छौँ। कहिले आयो नेपाल सरकारबाट भन्दाखेरि नेपाल सरकार मन्त्री परिषदबाट कहिले जारी भएको थियो? मन्त्री परिषदबाट जारी है, बाट स्वीकृत भएको भनौँ, स्वीकृत मन्त्री परिषदबाट स्वीकृत भन्न साथै 2076 साल नै आइहाल्यो होइन त। कतिको महिना यो 2076 साल 5 को महिना 20 गते भन्नुभयो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 5 को महिना 20 गते आएको थियो भने यो आएको थियो, एकदमै ठिक छ साथीहरूले लेख्नुभएको छ, 7 को महिना 18 गते अर्थात् कार्तिकको 18 गते मन्त्री परिषदबाट स्वीकृत भएको थियो भनेर भन्छौँ। यसमा सङ्ख्यागत कुराहरू हामीले हेऱ्यौँ हिजोको कक्षामा। सङ्ख्यात्मक कुरा के छ भन्दाखेरि जस्तै यसको दूरदृष्टि होइन त साथीहरू, दूरदृष्टिको कुरा, दूरदृष्टि, त्यस्तै गरी यसको चाहिँ लक्ष्य, अब उद्देश्य, यसका नीतिगत क्षेत्र भन्छौँ, उद्देश्य भन्छौँ, हेर्नुहोस् है उद्देश्य। त्यस पछाडि आउँछ अब तिनवटा कुरा, रणनीति, नीति र कार्यनीति भन्ने आउँछ। यसको क्रम पनि साथीहरूले बुझिराख्नुहोला, रणनीति होइन त, नीति, त्यस पछाडि आउँछ कार्यनीति भनेर। कार्यनीति भने सँगसँगै मैले साथीहरूलाई राखेको थिएँ, यो नीति कार्यान्वयन गर्नको लागि विभिन्न तिनै तहका सरकारहरूले चाहिँ आफ्नो आफ्नो भूमिका जिम्मेवारीहरू निर्वाह गर्नुपर्ने हुन्छ। सोही अन्तर्गत कति कतिवटा जिम्मेवारी छन् भन्ने कुरा पनि मैले हिजोको कक्षामा गरेका थिएँ। जिम्मेवारी, कार्यान्वयनको जिम्मेवारी भनेर राखेको छु साथीहरू, कार्यान्वयनको जिम्मेवारी, कार्यान्वयनको जिम्मेवारी होइन कति कतिवटा छ भन्ने कुरा पनि तपाईँले याद गरिराख्नु होला भन्ने कुरा हो। सङ्ख्यात्मक पाटोलाई मैले एकै ठाउँ राख्ने प्रयास गरेँ, जस अन्तर्गत सङ्घको अलि थोरै, प्रदेशको अलि धेरै होइन, त्यस पछाडि मेन फिल्डमा गएर काम गर्ने भनेको त स्थानीय तह, स्थानीय तहको सबभन्दा धेरै स्थानीय तह। ल कति कतिवटा छ भन्ने पाटो साथीहरूलाई लगभग लगभग कण्ठै छ है।
सबभन्दा सुरुमा कार्यनीतिबाट गएँ। कार्यनीति 306वटा कार्यनीति, 308वटा नेपालको संविधानमा धारा रहेको छ भने 306वटा यसमा कार्यनीति रहेको छ। साथीलाई सम्झाएँ मैले। नीति 55वटा छ, 55वटा छ हैन। ल त्यस्तै गरी रणनीति भन्यो भने कतिवटा छ साथीहरू? 33वटा रणनीति छ, उद्देश्य 13वटा छ है, लक्ष्य एउटा र दूरदृष्टि एउटा। सबै सङ्ख्यात्मक रूपमा तपाईँले राख्न सक्नुहुन्छ। याद गर्नुभएको छ, 306 55 33 13 1 1 1 भनेर लेख्नु भएको छ है, एकदमै ठिक छ। भने यो विभिन्न कार्यान्वयनको जिम्मेवारीको हिसाबले हेर्नुहुन्छ भने तपाईँको 11वटा हैन, 15वटा र 27वटा चाहिँ जिम्मेवारी तोकिएको वा किटान गरिएको छ भने हामीले भन्न सक्छौँ। राष्ट्रिय शिक्षा नीति अन्तर्गत हामीले घोक्ने भनेको यो दुईवटा पाटो के के छ? एउटा दूरदृष्टि घोक्नुपर्छ भन्यो, अर्को लक्ष्य घोक्नुपर्छ भनेर भनिएको छ। साथीहरू सर सम्झिनु होला, ठिक छ। अब उसो भए दूरदृष्टि के छ त? दूरदृष्टि प्रश्न यहाँबाट सोध्छ, एकदमै व्यापक मात्रामा सोध्छ। तसर्थ यो भिभिआई भनेर भन्छु मैले। राष्ट्रिय शिक्षा नीति पढ्दै हुनुहुन्छ भने प्राविधिक सहायकका साथीहरूलाई अधिकांश सर्फेसली क्वेसन, धेरै भित्र गएर प्रश्नहरू सोध्ने होइन। ल सहित शान्ता रुस भनेर भन्नुभएको छ है, पाइयो त्यो पनि। ल हेर्नुहोस् है, हामीले लेख्न सक्छौँ। के लेख्यो त? सिस सान्या रुस भन्ने शब्द राखेको छौँ साथीहरू, याद छ होला। सिस सान्या रुस, सिस सान्या रुस है। ल सँगसँगै के गर्ने त? रुस आइसके पछाडि रुस भन्दा साथै रूपान्तरण र समृद्धिको कुरा गरिहाल्छौँ है। शिक्षित सिस, हेर्नुहोस् है, शिक्षित सभ्य स्वस्थ, स्वस्थ र सक्षम जनशक्ति। हेर्नुहोस् त, सिस यही कुरा गरियो हामीले। सी स स सबै स नै स छ है, तसर्थ एउटा स राखियो छ। सान्या रुस सामाजिक न्याय, रूपान्तरण र समृद्धि भन्ने शब्द हामीले सँगै राख्न सकिहाल्छौँ, ठिक छ। ल सामाजिक न्याय, न्याय, सामाजिक न्याय, रूपान्तरण, रूपान्तरण र समृद्धि। ल हेर्नुहोस्, यो टर्म हामीले हिजोको कक्षामा पढेका थियौँ। यसको दूरदृष्टि के छ त भन्ने कुरा सोध्न सक्छ साथीहरूले। यसलाई जस्ताको तस्तै पढ्नु होला साथीहरू। पछाडिको पाटो तपाईँले नघोक्दा पनि हुन्छ, बरु म तपाईँलाई how to टिक, कसरी चाहिँ सही अप्सन पहिचान गर्ने मात्रै सिकाउँछु, तर यो चाहिँ जस्ताको तस्तै घोक्नुपर्छ साथीहरू। किन भन्नुहोस् त, किन होला भन्नुहोस् त? हेर्नुहोस् त, तपाईँलाई यहाँबाट शब्द झिकिदिन्छ, ल विचार गर्नु होला। जस्तै यही झिकिदिन्छ, शिक्षित भन्यो अनि सभ्य, स्वस्थ र सक्षम, यति तिनवटा शब्द झिकिदिएर अब अन्य शब्द राखिदिन सक्छ। तसर्थ यसलाई चाहिँ तपाईँले जस्ताको तस्तै याद गर्नुपर्छ, जस्ताको तस्तै। शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि, यो तपाईँले याद गर्नु पर्यो है। ल लक्ष्य भनेर लेख्यौँ हामीले, एउटा छ लक्ष्य भनेर लेख्यौँ। लक्ष्य एकवटा छ, परौ मास, परौ मास भनेर लेख्यो, प्र प्र रो मास पनि भन्न सक्छौँ हामीले, दुईटा प्र छ होइन। ल मास, मानव संसाधनको विकास गर्ने कुराहरू हामी यहाँ राख्न सकिहाल्छौँ। सबै तहको शिक्षालाई के गर्ने त साथीहरू? ल सबै तहको शिक्षालाई कस्तो बनाउने त? हेर्नुहोस् त, प्रतिस्पर्धी बनाउने, प्रविधि मैत्री बनाउने, रोजगारमूलक बनाउने, होइन त? प्रतिस्पर्धी, सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, सबै तहको शिक्षालाई के गर्ने? प्रतिस्पर्धी बनाउने, प्रविधि मैत्री बनाउने, रोजगारमूलक बनाउने है, र उत्पादनमुखी बनाए। यहाँसम्म पुग्यो है। प्र प्र रो उ, हेर्नुहोस् त, ऊबाट उत्पादनमुखी तपाईँले शब्द राख्न सक्नुहुन्छ। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक, उत्पादनमुखी बनाई। अब आउँछ मास, के गर्ने त? मानव संसाधन विकास गर्ने भन्ने शब्द राख्नु पर्यो है। तसर्थ बनाई देशको आवश्यकता अनुरूपको के गर्ने रे साथीहरू? मानव संसाधन विकास गर्ने। मानव संसाधन के गर्ने? विकास गर्ने है। ल, के छ यो लक्ष्य है, लक्ष्य हो। तसर्थ हामीले यति टर्म राख्न सक्छौँ। यसरी हेर्दाखेरि के आयो त? प्र प्र रो मास भन्यो, प्र प्र होइन त, रोजगारमूलक रो ऊको कुरा यहाँ आइहाल्यो। हेर्नुहोस् त, ऊ मासको कुरा हामी यहाँबाट राख्न सक्छौँ है। यो कुरा पनि लगभग लगभग याद भइसकेको छ। पर पर बसेर रो है मास भनेर लेख्नु भएको छ साथीहरूले, ठिक छ है। यो एउटा महत्त्वपूर्ण पाठ हो। ल, राष्ट्रिय शिक्षा नीति 2076सँग सम्बन्धित कुरा गरिरहँदाखेरि यसले मुख्य गरेर पाँचवटा नीतिहरू खारेज गरेको छ है। यसले खारेज गरेको नीति भन्छौँ हामीले, खारेज गरेका नीतिहरू। राष्ट्रिय शिक्षा नीतिले खारेज गरेका नीतिहरू के थिए त भन्दा नीतिहरू पाँचवटा नीतिहरू छन्। साथीहरूलाई याद छ पक्कै पनि। सूत्र के थियो साथीहरू लेख्नुहोस् त। नीतिहरू कतिवटा छन् भन्यो भने पाँचवटा चाहिँ खारेज गरेका नीतिहरू छन्, पाँचवटा है। हामीले सूत्र पढ्यौँ, के पढ्यौँ त? अताउ प्रास भनेर पढ्यौँ, अताउ प्रास भनेर पढ्यो है। प्रासलाई अत्याउ भनेर पढिएको छ यो सूत्र। के आयो त अताउ प्रास भन्न साथै हेर्नुहोस् त, अनौपचारिक शिक्षा सम्बन्धी नीति, शिक्षकको तालिम नीति, उच्च शिक्षा नीति, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति र समावेशी शिक्षा नीति भनेर हामीले पढेका छौँ है। याद गर्नु भएको छ? के भयो? 5-6 कन्फ्युज भयो भन्नुभएको छ कमला धामीजी। के कन्फ्युज भयो भन्नुहोस् त? घरमा अताउ प्रास जी मङ्सिर लाग्यो है। ल हेर्नुहोस् त, अबाट के राखियो? अबाट अनौपचारिक शिक्षा नीति, अनौपचारिक शिक्षा नीति कहिले आयो? 2063 सालमा आएको अनौपचारिक शिक्षा नीति। तालिम नीति, ता भन्नाले शिक्षक तालिम नीति, सैजबिकेको, सैजबिके अर्थात् शैक्षिक जनशक्ति विकास केन्द्रको के हो त? शिक्षक तालिम नीति भन्छौँ हामीले है। शिक्षक तालिम नीति, तालिम नीति खारेज गरेको थियो। कहिले आएको थियो भन्दाखेरि 63 आइसके पछाडि 62 आउँछ है, 2062 आउँछ। 63 अनि 62 हाम्रो सूत्रमा थोरै तलमाथि छ नै साथीहरू। उच्च शिक्षा नीति भन्ने छ अर्को है, उच्च शिक्षा नीति, उच्च शिक्षा नीति हैन, यो 2072 को कुरा हामी गर्न सक्छौँ, उच्च शिक्षा नीति है। याद गर्नुभएको छ नि साथीहरू? समस्या छ भने भन्नु होला है। अताउ प्रास, प्रा हैन, ल प्रा भन्नाले के आयो त? प्राविधिक शिक्षा तथा प्राविधिक तथा सरी ल प्राविधिक तथा व्यावसायिक शिक्षा, व्यावसायिक शिक्षा र तालिम नीति हैन, र तालिम नीति कतिमा आयो? यो सबभन्दा लामो छ, एक अक्षरको सबभन्दा ठुलो सङ्ख्या 69 मा आयो। 62 आयो, 62 र 72 आइसक्यो, 69 पनि आयो, अब 73 बाँकी रह्यो एउटा है। अताउ प्रास स भन्नाले समावेशी शिक्षा नीति भनेर हामी राख्न सक्छौँ। समावेशी शिक्षा नीति, समावेशी शिक्षा नीति आयो। यो कहिले आएको थियो भन्दा 2073 सालमा आएको थियो, हो सरी 73 सालमा आएको थियो। यसरी पाँचवटा नीतिहरूलाई राष्ट्रिय शिक्षा नीतिले खारेज गरेको थियो। याद गर्नुभएकै छ है, कमला धामीजीले भटाभटी लेख्नु भएको छ है, अन्य साथीहरूले पनि लेख्नु भएको छ। ओके ओके ओके, ल अगाडि कुरा गरेँ साथीहरू। त्यसो भए यो नीतिको सन्दर्भमा, राष्ट्रिय शिक्षा नीतिको सन्दर्भमा अब साथीहरूलाई अलिकति नयाँ विषयवस्तु पनि मैले सँगै जोडेँ। राष्ट्रिय शिक्षा नीति पढ्दैछौँ। राष्ट्रिय शिक्षा नीति 2076 पढ्दैछौँ भने अब यसको मूल्याङ्कन कहिले गर्ने, मध्यावधि मूल्याङ्कन कहिले गर्ने है, पूर्णावधि मूल्याङ्कन कसले गर्ने, कहिले गर्ने है, अनि कार्यान्वयनको समीक्षा कहिले गर्ने, यी कुराहरू पनि तपाईँले अलिकति हेर्नुपर्ने आवश्यकता देख्छु। ल, कार्यान्वयनको वार्षिक एवं आवधिक मूल्याङ्कन कसले गर्ने? वार्षिक तथा आवधिक। ल अब साथीहरू सुरु गर्नुहोस्। कार्यान्वयनको वार्षिक एवं आवधिक मूल्याङ्कन गर्ने निकाय को हो? यसको मूल्याङ्कन एकदम सर्फेसली कुरा तर घोक्नै पर्ने कुरा। नम्बर 1 मा साथीहरूलाई जानकारी छ भने लेख्न सक्नुहुन्छ है। नम्बर 1 मा यसको मध्यावधि मूल्याङ्कन कहिले गर्ने? मध्यावधि मूल्याङ्कन है, यो मूल्याङ्कनकै पाटोको कुरा गरेँ। मूल्याङ्कन पूर्णावधि मूल्याङ्कन कहिले गर्ने? 3 मा पूर्णावधि। पूर्णावधि मूल्याङ्कन कहिले गर्ने? समीक्षा कहिले गर्ने? कार्यान्वयनको समीक्षा कहिले गर्ने साथीहरू? 3 4 मा हैन। ल समीक्षा है, कार्यान्वयनको समीक्षा कहिले गर्ने? कार्यान्वयनको अनुगमन कहिले गर्ने? कार्यान्वयनको अनुगमन कसले गर्ने? ठिक छ। जिम्मेवारी कुन कुन तहलाई दियो? जिम्मेवारी कुन कुन तहलाई प्रदान गरियो? कुन कुन तहलाई? माथि पनि उल्लेख गरिसकेको छु मैले। राष्ट्रिय शिक्षा नीति कार्यान्वयन गर्नको लागि आवश्यक जिम्मेवारी कुन कुन तहलाई दिएको थियो है त? ल भन्नु साथीहरू, सबैभन्दा सुरुमा कार्यान्वयनको वार्षिक तथा आवधिक मूल्याङ्कन भन्ने छ है। कार्यान्वयनको वार्षिक तथा आवधिक मूल्याङ्कन गर्ने कार्य कसले गर्ने हो त भन्दा, ल के भन्नुभयो तपाईँले? 6 पुर्याए त सर मैले भन्नुहुन्छ, अनौपचारिक। अब कहाँबाट आयो फेरि विशेष? विशेष थपे पछाडि त बढी भइहाल्छ नि होइन? ल हेर्नुहोस् है। ल कार्यान्वयनको वार्षिक तथा आवधिक मूल्याङ्कन गर्ने कार्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। कसले गर्ने रे? मन्त्रालयले गर्ने। शिक्षामा मन्त्रालय भन्न साथै हामीले शिक्षा मन्त्रालयलाई बुझ्छौँ, बुझ्नुहुन्छ? के लेख्नु भएको छ? शिक्षामा मन्त्रालय भन्न साथै एकदम धीरेन्द्र सरले सबै लेखिसक्नु भएको रहेछ है, एकदमै राम्रो। MOEST एकदम राम्रो। ल दिल सर पनि आउनुभएछ। मध्यावधि र पूर्णावधि मूल्याङ्कन हामीसँग योभन्दा अघिल्लो आवधिक योजना र अहिलेको योजना गरेर दुईवटा योजना हामीले हेर्न सक्छौँ है। किन भन्दाखेरि यो हेर्नुपर्ने अवस्था पनि छ। अघिल्लो योजना 15औं योजनाले दीर्घकालीन सोच, दीर्घकालीन लक्ष्य तयार गर्यो 2100 सम्मको लागि भने हाल कार्यान्वयनमा रहेको योजना हामीले नहेर्ने भन्ने कुरै भएन हो। यसरी हेर्दाखेरि 15औं योजनाको आधार वर्ष हाराहारीमा आएको यो राष्ट्रिय शिक्षा नीति 5 वर्ष पश्चात अर्थात् मध्यावधि मूल्याङ्कन भनेको 15औं योजनाको अन्त्यमा गर्ने भनेर भनेको थियो है। 15औं योजनाको अन्त्यमा है। नेपालमा अब आउने 16औं पछाडि 17औं योजना त्रिवर्षीय हुन्छ कि पञ्चवर्षीय हुन्छ? ल भन्नु साथीहरू, अन्त्यमा। ल भविष्यवाणी गर्नुहोस् त। पूर्णावधि मूल्याङ्कन कहिले गर्ने भन्यो भने 16औं योजनाको अन्त्यमा है। कहिले? 16औं योजनाको अन्त्यमा। 16औं योजनाको अन्त्यमा है। अर्थात् के बुझ्न सकिन्छ भने 5 वर्ष पछाडि, 5 वर्षपछि हैन र 10 वर्षपछि, 10 वर्षपछि चाहिँ यसको मध्यावधि र पूर्णावधि मूल्याङ्कन गरिँदो रहेछ भनेर बुझ्नु होला। राष्ट्रिय शिक्षा नीतिको उद्देश्यको बारेमा सर पनि बताइदिनुहोस् भन्नुभएको छ। हिजोको कक्षा त हामीले मजाले छलफल गरेका थियौँ है।
लगभग लगभग धेरै जसो समय हामीले यसैमा खर्चेका थियौँ। ठिक छ। ल, समीक्षा, कार्यान्वयनको समीक्षा होइन, पूर्णावधि मूल्याङ्कन 16औं योजनाको अन्त्यमा, अर्थात् यो आएको चाहिँ 10 वर्ष पछाडि। अब आउने योजना भनेको कतिौँ योजनासम्म भने 19औं योजनासम्म। अहिले 16औं योजना चलिरहेछ, 17औं योजना, 18औं योजना, 19औं योजना है। यो अब आउने 17, 18, 19 तिनटै योजनाहरू कति वर्षीय हुन्छन् त? पञ्चवर्षीय योजना हुन्छन्। ढुक्क हुनुहोला है, पञ्चवर्षीय योजना हुन्छन् भनेर 15औं योजनाले त्यो कुरा गरिसकेको छ। पक्कै पनि साथीलाई जानकारी नै छ। भने कार्यान्वयनको समीक्षा प्रत्येक वर्ष गर्नुपर्छ, प्रत्येक वर्ष कार्यान्वयनको समीक्षा गर्ने ए भनेर भन्छ ए प्रत्येक वर्ष। भने यसको अनुगमन कसले गर्ने त? कार्यान्वयन भएको छ, तपाईँले यहाँ हेर्नुहोस्, मूल्याङ्कन गर्ने कार्य मन्त्रालयले गरिरहँदाखेरि के बुझ्नुहुन्छ? यसको चाहिँ अनुगमन गर्ने निकाय कुन हो भन्दाखेरि राष्ट्रिय शिक्षा परिषदलाई तपाईँले राख्न सक्नुहुन्छ। ओके, राष्ट्रिय शिक्षा परिषद भने अन्तिममा राखेँ मैले जिम्मेवारी कुन कुन तहलाई प्रदान गरियो भन्दाखेरि तिनै तहलाई प्रदान गरियो, सङ्घ, प्रदेश र स्थानीय तह। स्थानीय तह कति कतिवटा जिम्मेवारी प्रदान गरियो साथीहरूलाई मैले अहिले नै भनिसकेँ, 11वटा होइन त, 15वटा र 27वटा जिम्मेवारीहरू यसरी प्रदान गरिएको छ भनेर अगाडि पनि भनिसकेको छु। याद गर्नुभएको छ साथीहरूले, यसमा समस्या नपर्ला। ल ठिक छ, यो पनि महत्त्वपूर्ण हुनसक्छ। तपाईँलाई यहाँ यो दुईटामा चाहिँ ख्याल गर्नु होला ल, यो दुईवटामा तपाईँलाई यो आउन पनि सक्छ, 16औं योजनाको अन्त्यमा भनेर नआएदेखि 10 वर्षपछि भन्ने शब्द आयो भने यसलाई पनि तपाईँले मान्नुपर्ने हुन्छ है, यसलाई पनि मान्नुपर्ने हुन्छ। अर्थात् 10 वर्ष पछाडि यसको चाहिँ के गर्दो रहेछ त? 16औं योजनाको चाहिँ पूर्णावधि मूल्याङ्कन गर्दो रहेछ है। ठिक छ, यहाँ केही समस्या छ सर? उद्देश्य पनि एकचोटि प्रश्न पारिदिनुहोस् न सर, उद्देश्यहरू के के छन्, उद्देश्यहरू के के छन् भन्नुभएको छ। शिव सर के छ, उद्देश्य आउँदैन? ल एकचोटि हेर्नुहोस् है, हामीले एउटा सूत्र पढेका थियौँ राष्ट्रिय शिक्षा नीतिका उद्देश्यहरू भनेर, बा आमा को पाउ समाउनु पर्छ होइन, पाउ नसमाउने मान्छे पशु हो, पशु हो होइन, साग खानुपर्छ, साग रालबी भनेर भनेको छौँ। ल रालबी, रालबी। अब एकचोटि सर भनिदिन्छु मैले है, पुरै लेखाएर बस्नु नपर्ला कि भन्ने लाग्छ। बा आमा पाउ पशु साग रालबी, यति शब्द छ। अब प्रारम्भिक बाल विकास र शिक्षा हो, सर्वाङ्गीण बाल विकास गर्ने लेख्नुपर्छ र पुरै एकचोटि म सर भनिदिन्छु। अब साथीहरूले रेकर्डेड भिडियो एकचोटि सुन्ने है, पज गर्दै त्यस पछाडि लेख्ने काम गर्नुहोला। ओके, यही कुरा गरेँ मैले, एकदमै हो है, एकदमै हो, ढुक्क हुनुहोला। बुदा बुदामा मजाले है, हिजो हामीले लेखिसकेका छौँ। के भन्यौँ भन्दाखेरि सुरुमा प्रारम्भिक बाल विकास र शिक्षा, नम्बर 1 मा प्रारम्भिक बाल विकास र शिक्षा, बाल विकास तथा शिक्षा होइन त। प्रारम्भिक बाल विकास तथा शिक्षालाई यो के को लागि त भन्दाखेरि यसको अगाडि एउटा शब्द थप्छौँ हामीले, बालबालिकाको सर्वाङ्गीण विकासको लागि चाहिँ प्रारम्भिक बाल विकास र शिक्षा भन्ने छ नि होइन। हो, यसलाई चाहिँ के गर्ने त, पङ्गु बनाउने भनेर भन्यो। मैले पुरा लेखिनँ साथीहरू, पङ्गु, पहुँच र गुणस्तरका कुरा आउँछ है, पहुँच र गुणस्तरीय बनाउने। पहुँच आउँछ कि प्रभावकारी आउँछ साथीहरू? एकदमै पहुँच होइन। प्रारम्भिक बाल विकास र शिक्षालाई के त प्रभावकारी र गुणस्तरीय बनाउने, नम्बर 1। नम्बर 2 मा गयौँ ल, बा आमा भन्ने छ नि त होइन, आबाट आधारभूत शिक्षा भन्ने छ। आधारभूत शिक्षा, आधारभूत शिक्षा भन्न साथै नेपालको संविधानको धारा 31 उपधारा 1 मै के भनेको छ भने यो यसमा चाहिँ समतामूलक पहुँच कायम गर्नुपर्छ भन्छ है। समतामूलक पहुँच कायम गर्ने कुरा आइहाल्छ। के आउँछ? समतामूलक पहुँच आइहाल्छ। सँगसँगै यो आधारभूत शिक्षालाई उपधारा 2 ले के भन्छ भने यो अनिवार्य हुनुपर्छ र निशुल्क हुनुपर्छ भन्छ है। अनिवार्य र निशुल्क बनाउने। ल, संविधानले व्यवस्था गरेका चाहिँ मौलिक हकलाई चाहिँ यसले सम्बोधन नगर्ने भन्ने हुँदै हुँदैन है। ठिक छ। यो बिचमा समतामूलक र पहुँच कायम गर्ने भनेर भनिरहँदाखेरि यही बिचमा मैले यति साह्रो फकाउनु पर्दैन नि हजुर, कति फकाउनु भएको सर, लेखिदिनु न लेखिदिनु भनिरहनु भएको छ। यो चाहिँ तपाईँले यति लेखिसके पछाडि त बुझ्नुहुन्न र? साह्रै मिठो मिठो शब्द प्रयोग गर्नुहुन्छ साथीहरू पनि है। ल, आधारभूत शिक्षामा पनि सचिव भन्यो है, पहुँच चाहिँ सुनिश्चित गर्ने है, सुनिश्चित गर्ने होइन त। ल, यसमा सँगसँगै सजीवको शब्द राख्छु मैले, ध्यान दिएर सुन्नु होला। तपाईँ अब भिडियो चाहिँ पज गरेर पनि लेख्न सक्नुहुन्छ भने मैले के गर्ने त, प्रतिस्पर्धी बनाउने है, सर्वव्यापी बनाउने र त्यस्तै गरी ओके जीवन उपयोगी बनाउने भनेर राख्न सक्छौँ है। ठिक छ, हेर्नुहोस् त, पनि सजीव भनेर राखिएको छ, यसमा समस्या नहोस् है। ल, मजाले बुझिएको छ भन्नुभएको छ। नम्बर 4 मा पनि सजीवको पुरा रूप तपाईँले बुझिसक्नु भयो होला है, सजीव भनेर भनिएको छ है। ल, 2 नम्बर 3 मा माध्यमिक शिक्षा भन्ने छ, हेर्नु होला। माध्यमिक शिक्षामा के गर्ने? माध्यमिक शिक्षा नेपालको संविधानले नै भनेको छ, यसमा पनि पहुँच कायम गर्नु नै पर्छ है। माध्यमिक शिक्षामा पनि पहुँच कायम गर्ने है, पहुँचको कुरा हामी सँगै राखिहाल्छौँ। पहुँच मात्रै होइन, माध्यमिक तहको शिक्षा त निशुल्क पनि हुनुपर्छ भनेर भनेको छ होला नि त होइन, निशुल्क हुनुपर्छ। संविधानलाई नै आधार लिएर तपाईँले दुईटा तिनवटा बुँदा लेख्न सक्नुहुन्छ है। माध्यमिक तहको शिक्षामा निशुल्क पहुँच पुर्याउने कुरा भनेर गरिरहँदाखेरि, ठिक छ, निशुल्क पहुँच पुर्याउने कुरा गरिरहँदाखेरि प्रसिउ भनेर भन्छौँ हामीले, प्रसिउ भन्ने तिनवटा टर्म है। कस्तो बनाउने त हेर्नुहोस् त, प्रसिउ भनेको के हो तपाईँले याद गर्नु है, प्रतिस्पर्धी, सिपयुक्त र उत्पादनशील जनशक्ति तयार गर्ने भन्ने कुरा छ है। माध्यमिक तहको शिक्षामा चाहिँ के गर्ने त, माध्यमिक तहको शिक्षालाई चाहिँ प्रतिस्पर्धी, सिपयुक्त, सरी सुरुमा त माध्यमिक तहको शिक्षामा चाहिँ निशुल्क पहुँच कायम गर्दै चाहिँ निशुल्क बनाए, कस्तो त प्रतिस्पर्धी, सिपयुक्त र उत्पादनमुखी उत्पादनशील जनशक्ति चाहिँ तयार गर्ने भनेर तपाईँले यसलाई राखिदिनु होला, पुगिहाल्छ। फेरि एकचोटि दोहोऱ्याएँ, माध्यमिक तहको शिक्षा होइन त मा चाहिँ पहुँच सुनिश्चित गर्दै गरी निशुल्क बनाउँदै होइन त, निशुल्क पनि बनाउनु पर्यो नि त, निशुल्क पहुँच सुनिश्चित गर्ने भन्ने शब्द पनि राख्न सक्नुहुन्छ, यसलाई माथाडी राख्न पनि सकियो। यो तिनवटा शब्द तपाईँले ख्याल गर्नुहोला। फेरि लास्ट एकचोटि दोहोऱ्याएँ, गुणस्तरीय माध्यमिक शिक्षामा निशुल्क पहुँच सुनिश्चित गर्दै प्रतिस्पर्धी होइन, प्रतिस्पर्धी, त्यस्तै गरी सीबाट हामीले राख्न सक्छौँ कस्तो साथीहरू, सिपयुक्त र उत्पादनशील जनशक्ति तयार गर्ने भनेर लेख्नु होला। ल, नम्बर 4 मा गएँ, बामा पाउ भन्ने छ, पा भन्नाले प्राविधिक, ओके, प्राविधिक तथा व्यावसायिक शिक्षा, तथा व्यावसायिक शिक्षा र तालिमको कुरा गर्छौँ हामीले। यसमा के गर्नु पर्यो त भन्दाखेरि प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा चाहिँ समावेशी र समतामूलक पहुँचै कायम गर्ने कुरा यसमा आउन सक्छ है। समावेशी र समतामूलक पहुँच, समतामूलक पहुँच कायम गर्ने कुरा लगभग लगभग यहाँसम्म हेर्दाखेरि तपाईँले पहुँचकै कुरालाई पहुँच कायम गर्ने कुरा यसमा आउँछ है। होइन भने तपाईँलाई पुरै लेख्न आउँदैन भने कमसेकम यति मात्रै लेख्दाखेरि पनि पुग्छ, ठिक छ। हो, मैले त्यही कुरा गरिरहेको छु। ल, रेकर्डेड भिडियो हेर्नुहोस् भनेको छु, मौखिक रूपमा सर र लेखाइदिएको मात्रै छु, मेन मेन कुरा बा आमा पा उ, मैले यति कुरा गरेँ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा चाहिँ समावेशी र समतामूलक पहुँच कायम गर्ने भन्ने कुरा तपाईँले लेख्नुभयो भने यति मात्रै लेख्दा पनि पुग्छ है। उच्च शिक्षा, उच्च शिक्षा भन्ने छ, हेर्नुहोस् त, उच्च शिक्षामा पनि कस्तो त पहुँचै कायम गर्ने भन्ने कुरा छ। उच्च शिक्षामा पनि पहुँचै कायम गर्ने, तर कस्तो किसिमले त भन्दाखेरि बैन प्र भन्ने शब्द छ। ल, याद गर्नु होला, उच्च शिक्षामा के गर्ने रे, पहुँच सुनिश्चित गर्ने कुरा यसमा आइहाल्छ है। ल, गुणस्तर अभिवृद्धि गर्दै, गुणस्तर अभिवृद्धि गर्दै, उच्च शिक्षाको पहुँच र गुणस्तर अभिवृद्धि गर्दै, बैन प्र भन्ने शब्द राख्दै मैले बैन प्र, हेर्नुहोस् त साथीहरू के आयो हैन, के आउँछ साथीहरू, याद गर्नुभएको छ? बैन प्रबाट के हुन्छ? वैज्ञानिक, नवपरिवर्तनशील, प्रतिस्पर्धी र अनुसन्धानमुखी जनशक्ति तयार गर्ने बैन प्र। फेरि एकचोटि जोडाएँ, वैज्ञानिक होइन त, नवपरिवर्तनशील, त्यस्तै गरी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने भन्ने शब्द हो कि साथीहरू के छ? हो, प्रतिस्पर्धा भनेको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने र अनुसन्धानमुखी जनशक्ति तयार गर्ने भनेर तपाईँले राख्न सक्नुहुन्छ। मैले यही कुरा गरेँ है। प्रतिस्पर्धी र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी र के हो रे साथीहरू, अबाट अनुसन्धानमुखी जनशक्ति तयार गर्ने भन्ने छ। फेरि दोहोऱ्याएँ, उच्च शिक्षामा चाहिँ पहुँच र गुणस्तर अभिवृद्धि, उच्च शिक्षाको चाहिँ पहुँच र गुणस्तर अभिवृद्धि गर्दै वैज्ञानिक, नवपरिवर्तनशील, त्यस्तै गरी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी र अनुसन्धानमुखी जनशक्ति तयार गर्नु, यति लेख्नु ल। नम्बर 6 मा गएँ म, बा आमा पाउ। अब पशु भन्ने छ, पशुमा अलिकति महत्त्वपूर्ण छ भनेर भनेको छु मैले। 6 नम्बरको लागि अर्को स्लाइड प्रयोग गरेँ। 6 नम्बरमा पबाट के आयो साथीहरू? पबाट चाहिँ नेपाललाई चाहिँ पूर्ण साक्षर मुलुक तुल्याउने, पूर्ण साक्षरको कुरा गरेँ है, पूर्ण साक्षर मुलुकको कुरा गर्छु नम्बर 6 मा। के हो यो पूर्ण साक्षर भनेको? साथीलाई थाहा नै छ। पूर्ण साक्षर मुलुक तुल्याउनको लागि है हामीले अब पख भन्छौँ। यसमा चाहिँ अब पख, अब पख भनेको के हो हेर्नुहोस् त। अबाट अनौपचारिक शिक्षा, बबाट वैकल्पिक शिक्षा, पबाट परम्परागत शिक्षा र खुला शिक्षाको माध्यमबाट अब पख। हेर्नुहोस् है, केबाट रे? अब पखबाट नेपाललाई पूर्ण साक्षर मुलुक तुल्याए। के त? आजीवन सिकाइ संस्कृतिको विकास गर्ने भन्ने छ, यसलाई पनि सँगै राख्नुला। आजीवन सिकाइ संस्कृति विकास गर्ने, सिकाइ संस्कृति विकास गर्नु भन्ने छ। ल, यसलाई पनि तपाईँले राख्न सक्नुहुन्छ नम्बर 6 मा। बामा पाउ पसु होइन त, पअसु। नम्बर 6, सातौँ नम्बरमा गएँ। सातौँ नम्बरमा हामीले हाम्रो सूत्र बा आमा पाउ। अब हामी यहाँ पुग्यौँ 6 नम्बरको यो होइन त, 1 2 3 4 5 6 प अ। अब त्यस पछाडि असु है। अब हामीसँग यो दुईटा शब्द प असु, त्यस पछाडि सागर रालबी भन्ने छ सूत्र, रालबी। हेर्नुहोस् त, छैटौँ नम्बरमा अबाट अपाङ्गता भएका नागरिकको लागि भन्ने छ। के छ त? अपाङ्गता भएका नागरिकहरूको लागि है। अपाङ्ग भन्ने कुरा गरेँ मैले। ल हेर्नुहोस् है, अपाङ्ग भएका नागरिकहरूलाई पनि के प्रदान गर्नुपर्दछ त? गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्दछ भन्ने कुरा यसले गरेको छ है। पहुँच सुनिश्चित गर्ने। अब पख म साक्षर हुन्छु भनेर लेख्नु भएको रहेछ है। ल सर देखाइदिनु न sir, hello sir, hello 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 रिनाजी भन्नुहोस् त के भन्दै हुनुहुन्छ? रिनाजीले त म्यासेज धेरै लेखिसक्नु भएको रहेछ। हिजोकै कुरा हो ल रिनाजी, हिजोकै कुरा हो, मैले सक्न लागेँ। हामी आजको विषयवस्तुमा प्रवेश गर्दैछौँ। अपाङ्गता भएका नागरिकको लागि के गर्ने रे है? भएकाहरूको लागि चाहिँ गुणस्तरीय शिक्षामा चाहिँ पहुँच कायम गर्ने, यही कुरा छ। गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चितता गर्ने है, पहुँच सुनिश्चित गर्ने। ल हेर्नुहोस् है, गुणस्तरीय शिक्षाको चाहिँ पहुँच सुनिश्चित गर्ने भन्ने कुरा यसमा आएको छ। यही कुरा हामी सरसर्ती राख्छौँ। प अ प अ। अब त्यस पछाडि सुशासनको कुरा गर्न सक्नुहुन्छ। सुशासन भन्न साथै सुशासनसँग जवाफदेहिताका कुरा होइन, सुशासन भनेर भनिएको छ। सबै प्रकारका शैक्षिक संस्थाहरू, शैक्षिक प्रणालीमा चाहिँ सुशासन अभिवृद्धि गर्नु भन्ने कुरा हामी यहाँ राख्न सक्छौँ, ठिक छ। त्यसको लागि चाहिँ सुशासनसँग सम्बन्धित संस्थाहरू राख्नु होला भनेर भनेको छु मैले है। के गर्ने साथीहरू? शैक्षिक प्रणालीमा चाहिँ सुशासन है, शैक्षिक प्रणालीमा सुशासन अभिवृद्धि गर्नु भन्ने छ, त्यही नै कुरा हामीले राख्छौँ, ठिक छ। शैक्षिक सुशासन कायम गर्नु, कायम गर्नु है, कायम गर्नु भनेर भनिएको छ। अन्तिममा नुको फर्ममा मैले अन्तिम टर्म राख्दै यहाँनिर कसरी त भन्दाखेरि यहीसँग सम्बन्धित शब्दहरू तपाईँले राख्न सक्नुहुन्छ, जस्तै जवाफदेहिताका कुरा होइन त, यसमा आउन सक्छ। सुशासनसँगै सम्बन्धित कुराहरू, है। सक्षमताका कुरा, सक्षमता, इमान्दारिता, इमान्दारिता, ओके, इमान्दारिता, त्यस्तै गरी जवाफदेहिता हो। शैक्षिक प्रणालीमा चाहिँ यस्ता सक्षमता, इमान्दारिता, जवाफदेहिता सुनिश्चित गर्दै शैक्षिक सुशासन कायम गर्नु भनेर तपाईँले राख्नुभयो भने छोटो रूप यहीँबाट आइहाल्छ है। ठिक छ। प असु अब साग भनेको छ। नम्बर 8 9 मा गएँ म। सा भनेको सार्वजनिक र निजीको कुरा गर्छौँ हामीले, सार्वजनिक निजीको कुरा गर्छौँ। ओके, सार्वजनिक निजी भनेको के हो त भन्दाखेरि यसमा हामीले निजी क्षेत्रका चाहिँ असल अभ्यासहरूलाई, विद्यमान निजी क्षेत्रका चाहिँ असल अभ्यासहरूलाई चाहिँ के गर्ने त सार्वजनिक शिक्षा प्रणालीमा चाहिँ रूपान्तरण गर्ने भनेर भन्छ। ठिक छ। केलाई रे? असल अभ्यासहरूलाई। यो निजी भन्न साथै साथीहरूले सूत्रको रूपमा मैले भनेको छु, बिएफ चाहिँ कस्तो हुनुपर्छ, बिएफ चाहिँ निजी बिएफ हुनुपर्छ, निजी बिएफ हुनुपर्छ भनेर भन्यो। हेर्नुहोस् त, निजी अर्थात् सार्वजनिक शिक्षाको रूपान्तरणको लागि चाहिँ निजी क्षेत्रको चाहिँ बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ सम्मिलित गर्ने अर्थात् फ्युजन गर्ने भनेर भनिएको छ। ओके, ल पारदर्शिता पनि लेख्नुहोस् न सर भन्नुभएको रहेछ। ठिक छ, ल पारदर्शिता, प्रतिबद्धता जस्ता शब्दहरू हामीले राख्न सकिहाल्छौँ है। प्रतिबद्धता, पारदर्शिता जस्ता शब्दहरू राख्न सक्छौँ, यसमा समस्या छैन। फेरि जोड दिएँ मैले, सार्वजनिक र निजी भन्न साथै चाहिँ सार्वजनिक शिक्षाको रूपान्तरणको लागि निजी क्षेत्रको, होइन त, निजी क्षेत्रको चाहिँ शैक्षिक, निजी शैक्षिक क्षेत्रको चाहिँ बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ फ्युजन गर्ने निजी बिएफ, बिएफ चाहिँ निजी हुनुपर्छ, यही कुरा गरेको छ नम्बर 9 है। नम्बर 9 यही कुरा गरेको छ। अब पसु, अब यो केबाट आयो त? सागबाट आयो। ल गबाट गुणस्तरको कुरा गर्छौँ हामीले। शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि के गर्नु पर्यो त अब त्यसो भए? नम्बर 10 मामा चाहिन्छ भनेर भन्छौँ नि हामीले, होइन? ल अन्तर्राष्ट्रिय एवं राष्ट्रिय स्तरमा चाहिँ है अनुभव र अभ्यासहरू समेतको आधारमा हेर्नुहोस् त के गर्ने त गुणस्तर अभिवृद्धि गर्ने भनेर भन्छ। गुणस्तर अभिवृद्धि गर्ने, गुणस्तर अभिवृद्धि कसरी गर्ने भन्दाखेरि यही नै हो है। अन्तर्राष्ट्रिय एवं राष्ट्रिय स्तरमा अनुभवको आधारमा हुनसक्छ वा अभ्यासको आधारमा हुनसक्छ, शैक्षिक मानक र मापदण्ड तयार गर्ने। के अरे? मानक र मापदण्ड तयार गरी, मानक र मापदण्ड तयार गरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भनेर राख्नु होला। ल सक्नुहुन्छ नि साथीहरू? मामा के के आयो अरे? मानक र मापदण्ड, मानक र मापदण्ड। ओके, मानक र मापदण्डको आधारमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भनेर भन्यो है। सबै तिनै तहको सरकारलाई जिम्मेवारी बनाउँदै होइन त राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका चाहिँ अनुभवहरूलाई, ठिक छ साथीहरू, अनुभवहरूलाई एवं अभ्यासहरूलाई चाहिँ प्रयोग गर्दै चाहिँ मानक र मापदण्ड निर्धारण गर्ने र तिनै तहको सरकारलाई जिम्मेवार बनाउँदै गुणस्तर बनाउने, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भनेर भन्छौँ। साग। अब रालबी भन्ने छ। रा भन्नाले राष्ट्रिय योग्यता प्रारूप, राष्ट्रिय योग्यता प्रारूप, योग्यता प्रारूप है। राष्ट्रिय योग्यता प्रारूप अर्थात् प्रणालीलाई चाहिँ विकास गर्ने कुरा यहाँ आउन सक्छ। यो उद्देश्यभरिकै सबैभन्दा महत्त्वपूर्ण पाटोको रूपमा मैले यसलाई लिएको छु है। राष्ट्रिय योग्यता प्रारूपमा आधारित चाहिँ शिक्षा प्रणालीलाई के गर्ने त विकास गर्ने भन्ने शब्द छ। राष्ट्रिय योग्यता प्रारूप है, एकदम भिभिआई भनेको छ। राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणाली विकास गर्ने है। शिक्षा प्रणाली विकास गर्ने, शिक्षा प्रणालीको के गर्ने त विकास गर्ने भन्ने छ हैन। यो विकास गर्ने भन्ने टर्म लिइरहँदाखेरि यसमा तिनवटा कुरा आउँछ। एउटा दुईटा कुरा, यो एउटा टर्म हुन्छ। अब दुईटा टर्म तपाईँले छुट्याउनै नहुने। एउटा त अ को कुरा गर्नु पर्यो। कतिवटा अ? तिनवटा अ को कुरा है। कसरी त राष्ट्रिय योग्यता प्रारूपको विकास गर्नलाई तिनवटा अ। औपचारिक कुरा आउँछ एउटा, औपचारिक, अनौपचारिक, औपचारिक हैन त, अनौपचारिक र अरीतिक शिक्षाको मार्फतबाट, अरितिक शिक्षा बीच चाहिँ सम्बन्ध स्थापना गर्ने, यिनीहरू बीच चाहिँ के गर्ने त? सम्बन्ध स्थापना गर्ने भन्ने कुरा सम्झिनु पर्यो है। अन्तर सम्बन्ध अर्थात् सम्बन्ध स्थापना गर्दै गर्दै यति गरेर मात्रै भएन। अब तपाईँलाई तिनवटा शब्द पागस होइन त साथीहरू, राख्न सक्नुहुन्छ। पागस याद गर्नुभएको छ कि छैन? यही बिचमा चाहिँ अब आउँछ पागस। के के आयो त? पागस भन्नाले हेर्नुहोस् त, पा भन्नाले के आयो? शब्द बुझ्नु पर्छ साथीहरू। पारगम्यता होइन त, गतिशीलता पा ग, त्यस्तै गरी समकक्षता, तिनवटा शब्द राख्नु है। पारगम्यता, यो शब्द यो यहाँ देखिन साथै अन्त नजाने है साथीहरू। पा ग, गतिशीलता, गतिशीलता र समकक्षता है, समकक्षता। ल हेर्नुहोस् त, अब यो सबैभन्दा महत्त्वपूर्ण छ। तपाईँले यसलाई त जस्ता तस्तै याद गर्दा पनि खासै फरक पर्दैन। सुरुमा भन्छौँ हामीले औपचारिक, अनौपचारिक र अरितिक शिक्षा बीच चाहिँ के गर्ने त? सम्बन्ध स्थापना गर्दै। मावि लाइसेन्समा पनि सोधेको थियो भन्नुभएको छ, हो हो एकदमै है। सम्बन्ध स्थापना गरी है योग्यताको चाहिँ हेर्नुहोस् त, पारगम्यता, गतिशीलता र समकक्षता सुनिश्चित गर्दै, ध्यान दिएर हेर्नु है, औपचारिक, अनौपचारिक र अरितिक शिक्षाबीच सम्बन्ध स्थापना गरी योग्यताको पारगम्यता, गतिशीलता र समकक्षता, हेर्नुहोस् है, यो तिनवटा शब्द सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रणालीमा आधारित शिक्षा प्रणालीको विकास गर्नु भन्ने शब्द छ। तपाईँले पुरा वाक्य यसै गरी कण्ठ गर्नुहोला है। अन्तिम एकचोटि दोहोऱ्याएँ, अनौपचारिक, औपचारिक, अनौपचारिक र अरितिक शिक्षाबीच सम्बन्ध स्थापना गरी योग्यताको पारगम्यता, गतिशीलता र समकक्षता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु भन्ने छ। जस्ताको तस्तै तपाईँले सो अनुसार लेख्न सक्नुहुन्छ भन्ने लाग्छ। ओके, यो भित्रबाट ल भने नम्बर 11 पछाडि 12 नम्बर, यो भिभिआई भनेर लेखिएको पनि छ, हिजो पनि मैले भनेकै थिएँ, भिभिआई भनेर राखियो, एकदमै महत्त्वपूर्ण। हिजो कण्ठ नहुने साथीहरूलाई पनि आजको कक्षाले थप सहज बनाएको छ भन्ने लाग्छ। त्यस पछाडि 12 रा ल बी, ल भनेको के हो त? लगानी सुनिश्चित गर्ने। लगानी के को आधारमा सुनिश्चित गर्ने भन्दाखेरि चाहिँ के को आधारमा साथीहरू, ल भन्नुहोस् त। ल बेसको आधारमा। सर कुन बुक राम्रो हुन्छ? बुक एउटा लिनुहोस् न है। लगानी सुनिश्चित गर्ने, शैक्षिक लगानी सुनिश्चित गर्ने भनेर राखेँ मैले है। शैक्षिक लगानी चाहिँ सुनिश्चित गर्ने भन्ने छ, सुनिश्चित गर्नु। अब यसमा सुरुमा पढ्दाखेरि यति पढिरहँदाखेरि थप्ने तपाईँले यहाँ के को आधारमा भन्दाखेरि बिइएस बेसको आधारमा थप्ने भनेर तपाईँले राख्न सक्नुहुन्छ होइन त। बिइएस बेस भनेको के हो भन्नु होला, बेस्ट भ्याल्यु फर मनीका कुरा आइहाल्छ है, इफिसियन्सीका कुरा आइहाल्छ, इक्विटेबिलिटीका कुरा आइहाल्छ, ठिक छ। इक्विटेबिलिटी बिइएसएस, यसबाट त सफिसियन्सी पर्याप्तताको कुरा आउँछ होला नि त होइन। Best value for money, equitability, त्यस्तै गरी यसबाट के आयो त सफिसियन्सीका आधारमा चाहिँ है, यसको आधारमा चाहिँ यो हुने गरी चाहिँ शैक्षिक लगानी सुनिश्चित गर्ने भन्ने छ। र नम्बर 13मा बीबाट आउँछ साथीहरू। बी भनेको चाहिँ विज्ञान तथा प्रविधिलाई चाहिँ विद्यालय तहको शिक्षामा चाहिँ रूपान्तरण गर्ने वा एकीकरण गर्ने भन्ने छ। तपाईँले त्यसैलाई राख्न सक्नुहुन्छ, विज्ञान तथा प्रविधि है, विज्ञान तथा प्रविधि है, विज्ञान तथा प्रविधिलाई चाहिँ के त विद्यालयको तहको शिक्षामा चाहिँ है, विद्यालय शिक्षामा चाहिँ के गर्ने त विज्ञान तथा प्रविधिलाई डडडलाई, ओके, डडडलाई विद्यालय तहको शिक्षामा, विद्यालय शिक्षामा के गर्ने रे साथीहरू? एकीकरण गर्ने भन्ने छ। त्यही शब्द राख्ने मैले, एकीकरण गर्ने। र मैले फेरि दोहोऱ्याएँ, यहाँ प्रयोग भएका कुनै पनि शब्द हाम्रो नीतिभन्दा बाहिरको कुनै पनि शब्द मैले प्रयोग गरेको छैन, जस्ताको तस्तै तिनै शब्दहरू राखेको छु। ल ठिक छ है। सामाजिक न्याय र प्रतिफलको आधारमा हो सर भन्नुभएको छ, ठिक छ, पाइयो है। शिक्षा प्राप्तिको चाहिँ विभिन्न संवैधानिक एवं कानुनी दायित्व पुरा गर्नको लागि होइन, तपाईँले भन्नुभएको त्यही हो जस्तो लाग्यो है। राष्ट्रिय प्राथमिकताको आधारमा के गर्ने त बिएस, बेसका कुरा, बेस्ट भ्यालु फर मनी होइन, इफिसियन्सी, सरी इक्विटेबिलिटी र सफिसियन्सीका कुरा हामीले यहाँनिर राख्न सक्छौँ। हो, यसलाई चाहिँ सुनिश्चित गर्दै शैक्षिक लगानी सुनिश्चित गर्ने भन्ने कुरा यहाँनिर पाउन सक्छौँ। ठिक छ।
दिल सर ओके, यति भएपछि हुन्छ। ल यहाँसम्म केही छ साथीहरूको समस्या केही छ? पक्कै पनि छैन। सूत्र एकचोटि सूत्र देखाएँ मैले, सर देखाएँ मात्रै सकिहालेँ। ल ल हेर्नुहोस् त, रालबी भन्ने सूत्र हामीले यहाँ राखिसकेका छौँ। कहाँबाट आयो सर यो टर्म? यो शब्दमै छैन भन्ने लगभग लगभग बनाएको छैन। यो गुणस्तरका कुरा, सागको कुरा तपाईँले भेट्न सक्नुहुन्छ। साग हेर्नुहोस् त, गुणस्तरको कुरा आउँछ। सा भनेको सार्वजनिक निजी विद्यालयको चाहिँ बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ फ्युजन गरी चाहिँ सार्वजनिक के गर्ने त, सार्वजनिक विद्यालयको चाहिँ रूपान्तरण गर्ने भन्ने कुरा यहाँ आइहाल्छ होइन त। अब हामीले पसु भन्ने शब्द राखेका थियौँ, यहाँ भेट्न सक्नुहुन्छ तपाईँले। पअसुको कुरा भेट्नुहुन्छ पक्कै पनि साथीहरूले है। पअसुको कुरा तपाईँले यहाँ भेट्न सक्नुहुन्छ। पूर्ण साक्षरका कुरा हामीले यहाँबाट गऱ्यौँ। अगाडिको कुरा के गरेका थियौँ छवटा कुरा भन्दाखेरि हेर्नुहोस् त, बा आमाका कुरा गरेको थियौँ। यहाँनिर बा प्रारम्भिक बाल विकास र शिक्षाको कुरा आइहाल्छ, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, बा आमा, पाउ भन्न साथै प्राविधिक शिक्षा, उच्च शिक्षा होइन। 6 नम्बरबाट पछाडिपट्टि छँदैछ। ल हो, 10 नम्बरमा मामा हो होइन, मापदण्ड र मानक हो। अनि बिएफ चाहिँ निजी हो। ल बिएफ चाहिँ निजी बिएफ हो, तपाईँले त्यो राख्न सक्नुहुन्छ। ल ल गुड मर्निङ साथीहरू, गुड मर्निङ, नमस्कार।